जाँगरको परीक्षा लिन बुढीले भने, चामल भिजाएर पिठो बनाउने सामर्थ्य आफूमा त्यति विधि छैन बाबै। खाने होस् भने सरजाम ठिक पार, पकाउन चाहिँ पकाइदिन्छु। पुकुलीले आज के भएर हो कुन्नी तुरुन्तै भने, हुन्छ आमा, म सरजाम ठिक पारिदिन्छु। साँझ परेपछि मुडुले ससुराली गाउँ आइपुग्यो। पहिले ससुराली घरभित्र सरासर पस्ने विचार गरेको थियो, तर पछि छोरीको कुरा सुनेर सासु बुढी रिसाएकी होलिन् भन्ठानेर घरको कुनातिर लुक्न गयो। तर ऊ भान्सा कोठा बाहिर पो लुक्न पुगेछ। यता आमा छोरी सेल पकाउन लागे। आमा चाहिँले जति सेल ताप्केमा हाल्थी त्यति पटक मुडुले गन्थ्यो। बुढीले 10वटा सेल पकाइसकेपछि कोठातिर छोरीसहित लागि। मुडुले पनि ख्याङख्याङ र खुङखुङ गर्दै ढोका ढकढकाउन लाग्यो। भित्रबाट छोरी चाहिँ निक्ली र सोध्न लागि, बाहिर को हो हँ? बाहिरबाट जवाफ आयो, म मुडुले। आफ्ना पतिको आवाज चिनेपछि पुकुले चिच्याई, आमा, तपाईँका ज्वाइँ आउनुभयो। यता छोरीले ढोका खोली आफ्ना पतिलाई भित्र लिएर आई। उता बुढीले पकाएको सेल भित्र कोठामा लुकाई। भलो कुसारीको कुरा सकिएपछि बुढीले भित्रबाट चिउरा र तिलको छोप ज्वाइँका अगाडि तेर्साई।